तिमी चञ्चल कृष्ण मनैमा बसेछौ,
थाहै नपाई सुटुक्कै पसेछौ, हातैमा बाँसुरी मन थमाउ कसरी।
हातैमा बाँसुरी मन थमाउ कसरी।
कृष्ण तिमी चञ्चल कृष्ण छैनौ नि सानो,
तिमी चञ्चल कृष्ण छैनौ नि सानो,
कृष्ण तिमी चञ्चल कृष्ण छैनौ नि सानो,
कृष्ण तिमी चञ्चल कृष्ण छैनौ नि सानो,
गैर माखन चोरेर नखानु, हातैमा बाँसुरी मन थमाउ कसरी।
हातैमा बाँसुरी मन थमाउ कसरी।
जय हो। ए आमा, ए मेरी आमा, बोलो न। अब सबजना बस्नुहोस् छिटो। आनन्द आयो? मजाले नाच्नु भयो? छिटो छिटो बसौँ। हामीहरूले अत्यन्त सुन्दर कथा श्रवणपान गरिरहेका छौँ, परम आनन्द भइरहेको छ। अब यहाँ राजा परीक्षितजी महाराजको बारेमा मुनिहरूले प्रश्न गर्नुभयो। सज्जन वृन्द, भोलिको दिन हामीहरूले कृष्ण जन्म उत्सव मनाउनेछौँ। प्यार से बोलो। श्री सूतजी महाराजलाई शौनकादिक 88,000 मुनि प्रश्न गर्नुहुन्छ कि महाराज, हजुरले हामीलाई राजा परीक्षितको बारेमा सुनाउनु पर्यो। शुकदेवजीको जन्म कथा त हामीले सुनिसक्यौँ। तत्पश्चात राजा परीक्षितको बारेमा सुनाउनु भयो। राजा परीक्षितको जन्म कसरी भयो, कसको गर्भबाट महाराज परीक्षितको जन्म भयो, सम्पूर्ण कथा सुनाउँदै हुनुहुन्छ। अब प्रसङ्ग सुरु हुन्छ महाभारतको युद्धबाट। यदा मृधे कौरव सृञ्जयान वीरेष्वथो वीर गतिं गतेषु वृकोदराविद्ध गदाभिमर्षा भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको विशाल युद्धको बारेमा हजुरहरू सबैले सुन्नुभएको होला। महाभारतको विशाल युद्ध भयो, जुन युद्धमा अन्तिम युद्ध भीम और दुर्योधनको बीचमा भयो। जब भीमजीले दुर्योधनलाई गदा प्रहार गर्नुभयो, दुर्योधनको जङ्गामा जब गदा लाग्यो, जङ्गा विदीर्ण भयो। और महाभारतको यस विशाल युद्धमा पाण्डवले जिते र कौरवले हारे। कौरव पक्ष आफ्नो हारलाई देखेर अत्यन्त दुखी भएका छन्, चिन्तित छन् र पाण्डवले बडो आसानीको साथमा जिते। युद्धभन्दा सुरुमै, युद्ध हुनुभन्दा पहिला भगवानले अप्सन दिनुभएको थियो। कौरवलाई पनि सोध्नु भएको थियो, तिमीहरूलाई म चाहिन्छ कि मेरो सेना चाहिन्छ? कौरवहरूले भगवानको नारायणी सेनालाई चयन गरेका थिए।
तर अर्जुनले, पाण्डवले भगवानलाई चयन गरेका थिए। यो जीवन पनि एउटा युद्ध समान हो और यस जीवन रूपी युद्धमा हजुरले आफ्नो साथमा यदि भगवानलाई लिएर हिँड्नुभयो भने हजुरले कहिले पनि हार्न पर्दैन। हामीले आफ्नो जीवनलाई भगवानसँग जोड्यौँ र जीवनमा भगवानलाई राख्यौँ भने जिन्दगीको प्रत्येक कदममा हामीहरूले जीत प्राप्त गर्छौँ। प्यार से बोलो। तर हामीहरूले भगवानबाट विमुख भएर जिरहेका छौँ। जिन्दगीको परीक्षामा हर समय भगवानलाई साथ राख्नुहोस्। अहिलेको समयमा हामीहरू बिस्तारै बिस्तारै भगवानदेखि अलग भएका छौँ। आजकलका कई बच्चाहरू त भन्छन् हामी भगवानलाई चिन्दैनौँ, जान्दैनौँ। अहिले त हाम्रो समाजमा यस्तो प्रकारले कोटी होमको दर्शन हामीले गरेका छौँ, भागवत कथा, राम कथा हामीहरूले सुन्न पाइरहेका छौँ। तर बिस्तारै बिस्तारै समय बदलिँदै जाँदा यदि हाम्रो बीचमा सनातन धर्मको यो धार्मिक आयोजनहरू भएन भने हाम्रो हालत के होला, अवस्था के होला? त्यसपछि हामीहरू आफ्नो जिन्दगीमा कसरी जिउने त्यो पनि हामीलाई थाहा हुँदैन। त्यसै कारण कथामा आउँदाखेरि म हजुरलाई निवेदन गर्न चाहन्छु, कोटी होमको यो पण्डाल केवल वृद्ध मातापिताको लागि होइन, नौजवान आजका यङ्स्टरहरूको लागि पनि यो पण्डाल बनाइएको हो। सबैजना आएर यहाँ सुन्नुहोस्। जस्तो प्रकारले हजुर कलेज जान छुटाउनुहुन्न, त्यस्तै प्रकारले यहाँबाट यदि हजुर शिक्षा लिनको लागि, ज्ञान लिनको लागि आउन चाहनुहुन्छ भने आजकलका बच्चाको लागि कलेज मानेर आउनुहोस्, स्कुल मानेर आउनुहोस्, तर शिक्षा लिनको लागि, आध्यात्मिक जागरणको लागि, आध्यात्मिक शिक्षा पाउनको लागि आजकलका बच्चाहरूले पनि यस्तो धार्मिक स्थानमा जान जरुरी छ। हामीलाई के लाग्छ, मन्दिर जाने, पूजा पाठ गर्ने, कथा सुन्ने, भागवत पुराण सुन्ने त केवल उमर बितिसकेपछि बुढेसकालमा गर्ने काम हो। बुढेसकाललाई हामी बचाएर राख्छौँ, के थाहा त्यो समय आउँछ कि आउँदैन, कसैलाई ग्यारेन्टी छ? यदि हजुरलाई सोधियो हजुरको जन्म डेट बताउनुहोस्, हजुर तुरन्त भन्नुहुन्छ, भन्नुहुन्छ कि हुँदैन? सबैलाई आफ्नो बर्थ डेट याद छ। यदि हजुरलाई सोधियो हजुरको मृत्युको डेट बताउनुहोस्, कसैलाई थाहा छ? छैन, कोही ग्यारेन्टी छैन। हिँड्दा हिँड्दै पनि प्राण निक्लिन सक्छ, खाँदा खाँदै पनि चावल अड्केर प्राण जान सक्छ, पानी पिउँदा पिउँदै पनि सर्केर प्राण जान सक्छ। यो जिन्दगीको केही भरोसा छैन हजुर। त्यसै कारण हर श्वासमा हामीले फेर्ने प्रत्येक श्वासमा भगवानको नाम लिन आवश्यक छ। यही समय सुनौलो अवसर हो र अहिलेका नौजवानहरूको लागि ज्ञान प्राप्तको लागि कोटी होम एउटा बहुत सुन्दर सुवर्ण अवसरको रूपमा हामीहरूले प्राप्त गरेका छौँ। प्यार से बोल्ना पड़ेगा। हामी सनातनी, हामीले आफूले आफूलाई हिन्दू भन्छौँ। हिन्दूको अर्थ के हो? हिंसया दूयते हृदयम यस्य स हिन्दू। जसको हृदय हत्या हिंसाबाट दूर छ, टाढा छ, जसलाई हत्या हिंसादेखि डर लाग्छ, अरूलाई कष्ट दिन, पीडा दिन, दुःख दिन जो डराउँछ त्यही वास्तविक हिन्दू हो। हामीहरू आफूले आफूलाई सनातनी भन्छौँ, तर सनातनको ज्ञान कहीँ न कहीँ हामीहरूले आफ्नै बच्चालाई दिन बिर्सिरहेका छौँ। छोराछोरीलाई हामी के भन्छौँ? विदेशी कल्चर फलो गर, यसो गर, कस्तो लुगा लाउने, विदेशीलाई हेरेर हामीले फलो गरेका छौँ। सनातनी भएर आफ्नो धर्ममा चल्न, आफ्नो आचरण गर्नलाई हामीहरूलाई लाज भइरहेको छ। अरू मान्छेहरूलाई हेर्नुहोस्, अरू पन्थहरूकालाई हेर्नुहोस्, यदि कोही अन्य पन्थमा शिरमा टोपी लाउनु पर्ने छ भने त्यो कहिले छुटाएको हुँदैन, गलामा क्रस लट्काएर हिँडेको हुन्छ। उसलाई थाहा छ यो हाम्रो हो। तर हामी सनातनीको गलामा तुलसी माला छैन, सनातनीको निधारमा चन्दन छैन, सनातनीको शरीरमा जनेउको डोरा छैन। हाम्रो सनातन धर्म, हामीहरू भन्छौँ हामी सनातनी। सनातनीको अर्थ केवल यो होइन हजुरले रोडमा बाइक र्याली गर्नुभएको छ, हातमा झन्डा र डन्डा लिएर हिँड्दैमा हजुर सनातनी हुन सक्नुहुन्न। सनातनी यदि पक्का सच्चा सनातनी हुनुहुन्छ भने आफ्नो जीवनलाई सनातनी पद्धतिमा जिउने नियम बनाउनुहोस्, कोसिस गर्नुहोस्। हजुर प्रत्येक सनातनीलाई आवश्यक छ आफ्नो धर्मशास्त्र उठाएर पढ्नुहोस्। सनातनीको संस्कार हजुरलाई थाहा छ? आजकल त हाम्रो सनातन धर्ममा 16वटा संस्कार हुन्छ, तर कुनै सनातनीलाई गएर सोधियो भने 16वटा संस्कारमा 2-3वटा संस्कार मुस्किलले याद होला। मेरो बाणी कठोर लाग्न सक्ला, मेरो बाणी नम्र पनि छ, कठोर पनि छ। जब भक्ति प्रेमको बात आउँछ म कोमल बोल्न सक्छु, जब आफ्नो सनातनको कुरा आउँछ बाणी कठोर गर्न पनि आवश्यक छ प्यारे। 16वटा संस्कार हाम्रो सनातन धर्ममा छ, तर आजकल हामीहरूले केवल अन्तिम संस्कार अन्त्येष्टि क्रियालाई मात्र याद गरेका छौँ। प्रथम संस्कार गर्भधारण संस्कार। आजकल बाल बच्चा जन्म लिएका छन्, गर्भधारण संस्कारको नियम भएको छैन। त्यसपछि पुंसवन संस्कार, त्यसको पनि हामीहरूले पालन थाहा नै छैन। हामीहरू सनातनी त छौँ तर संस्कारको बारेमा ज्ञान छैन। जात कर्म संस्कार याद गर्नुहोला, सनातनीलाई याद हुनै पर्ने कुरा जात कर्म संस्कार। त्यसपछि नामकरण संस्कार। नामकरण पहिला पहिला ऋषिमुनिहरूले जबसम्म हजुरले पनि आफ्नो हजुरबा हजुरआमाबाट सुन्नुभएको होला, जब बालकको जन्म हुन्छ त्यसपछि नामकरण संस्कारको लागि पण्डितजी आएर नामकरण गर्नुहुन्छ। र आजकल बच्चा जन्मिएको छैन, गुगल देवताबाट पहिल्यै नामकरण भइसक्यो। प्यार से बोलो, बच्चा संसारमा आएको छैन, नामकरण पहिल्यै भइसक्यो। हाम्रो छोरा जन्म्यो भने यो नाम राख्ने, छोरी जन्म्यो भने यो नाम राख्ने। त्यसपछिको संस्कार निष्क्रमण संस्कार, अन्नप्राशन संस्कार। सायद आजकल अलिअलि अन्न खिलाउने, जब हजुरको बाल बच्चाले पहिलो बार अन्न ग्रहण गर्नुहुन्छ त्यो संस्कार सायद भात खुवाई भनेर हजुरले मनाउनुहुन्छ हो। यो संस्कार कहीँ न कहीँ अन्नप्राशन बचेको छ। त्यसपछि चूडाकरण संस्कार हुन्छ, कर्ण छेदन संस्कार। हामीहरूले कानमा छेद गर्छौँ, मुन्द्रा झुम्का लगाउँछौँ, यो फेसन होइन, यो संस्कार हो। आजकल त मन लागेदेखि कान छेदन हुन्छ, मन लागेन भनेदेखि कानलाई जो छेद बचपनमा आमा बाबाले गरेको त्यसलाई पनि निकालेर फालिदिन्छौँ। फेसन यो संस्कार हो, फेसन होइन। त्यसपछिको संस्कार विद्यारम्भ संस्कार, उपनयन संस्कार, व्रतबन्ध संस्कार, यज्ञोपवीत भनेर हामीहरूले संस्कारलाई मनाउनु पर्छ। यज्ञोपवीत पनि सायद हजुरहरूले गर्नुहुन्छ। गायत्री मन्त्र हामीहरूले सुन्छौँ तर गायत्रीको पालन गर्दैनौँ। वेद पढ्न प्रत्येक सनातनीले आवश्यक छ। गायत्री मन्त्र जप गर्नुहोस्। एक दिन कानमा सुनेर भोलिपल्टदेखि स्नानै नगरी भोजन गर्ने, जनेउको डोरा एक दिन लगायो अर्को दिनदेखि ह्याङ्गरमा टाँगियो, कहाँ गयो हजुरको संस्कार? जनेउ धारण गर्नुहोस्।
वेदारम्भ संस्कार हुन्छ हाम्रो सनातनमा, केशान्त संस्कार हुन्छ, विवाह संस्कार। अहिले हामीहरूले जानेको बुझेको भने विवाह संस्कार थाहा छ, अन्नप्राशन थाहा छ, और विशेष गरेर अन्त्येष्टि संस्कारलाई हामीहरूले बुझेका छौँ। विवाह एउटा संस्कार हो। 16वटा संस्कारमा विवाह पनि एउटा संस्कार हो। तर आजकल हामीहरूले विवाहलाई कहाँ विवाह बच्न दिएका छौँ, व्रतबन्धलाई व्रतबन्ध रहन दिएका छैनौँ, जस्ट इभेन्ट बनाएर हामीहरूले छोडेका छौँ। भनिएको छ जब विवाह गर्नुभन्दा पहिला दुल्हाले कमसे कम 3 घन्टा त व्रत रहनुपर्छ। कसैसँग कन्यादान लिँदै हुनुहुन्छ, विवाह केवल पूजापाठ होइन, विवाह यज्ञ हो, विवाह महायज्ञ हो, जहाँ साधु सन्त आएर वेदको मन्त्र उच्चारण गरेर अग्निलाई साक्षी मानेर 7 फेरा लिएर कसैसँग हजुरले कन्यादान लिँदै हुनुहुन्छ। 3 घन्टा कमसेकम व्रत रहेर विवाह गर्नुहोस्। विवाहको सुरुवातमै हजुरले मांस मछली खानुभएको छ। साथी आउँछ, आज हाम्रो यारको शादी हो, हाँ, आज मेरो दोस्तको शादी, दुल्हा बनेको छ, बेहुला बनेको छ, त बोतल खोलेर एक ढक्कन त पिलाइदिइहालौँ। दुल्हाले पिएको छ और पिएर त्यही नसामा गएर यज्ञ मण्डपमा बसेको छ। संस्कार कहाँ हरायो? विवाह जस्तो महायज्ञलाई केवल एउटा इभेन्ट बनाएर हामीले छोडेका छौँ। अरू विवाहमा गयौँ, नाच्यौँ, खायौँ, दारू पियो और मदिरा पान गरेर जताततै लडेको छ, मासु खाएको छ। यस्तो गरेर हवन गरेपछि के यो विवाह चल्ला? हाम्रो समाज कतातिर गइरहेको छ? संस्कारलाई हामीहरूले बिर्सिरहेका छौँ, छोडिरहेका छौँ। विवाहलाई संस्कारको रूपमा लिनुहोस्। वैवाहिक जीवनको सुरुवात कसरी गर्नुपर्छ? साधु सन्तद्वारा आशीर्वाद लिएर गर्नुहोस्। हामीहरूले शास्त्र पढेका छैनौँ। शास्त्र र शस्त्रको कुरा आउँछ। 1-2 वर्षको बच्चालाई यदि हजुर शस्त्रको ज्ञान दिनुहुन्छ भने त्यो बच्चाले शस्त्रको ज्ञान सिक्न सक्दैन। तर गर्भमा रहेको बालकलाई शास्त्रको ज्ञान दिनुहुन्छ भने गर्भबाटै शास्त्रको ज्ञान सिक्न सक्छ। राक्षस कुलमा भए तापनि माता कयाधुले आफ्नो छोरालाई भक्तराज प्रहलाद जस्तो छोराको जन्म दिनुभयो। तर हामीहरू सनातनी भएर पनि आफ्नो बच्चालाई संस्कार दिन सकेका छैनौँ। एउटी आमाले चाहिन् भने आफ्नो छोरा छोरीलाई बच्चैबाट पेटबाट नै संस्कार दिन सक्छन्। आमाले चाहे के असम्भव छ? ध्रुव जस्तो, प्रहलाद जस्तो बच्चा जन्माउनुहोस्। प्रत्येक आमाहरूले सुन्नै पर्ने कुरा, भगवानको भक्त जन्माउनुहोस्। हजुरले संस्कार दिनुभएको छैन, फेरि अन्तिममा गएर त्यही बच्चाले हजुरको सेवा गर्दैन। हजुरको छोराछोरी आज मदिरालयमा गएर मस्त भएका छन्, ड्रगिस्ट बनेका छन्। हजुरले कुन दिशा देखाइराख्नु भएको छ? यस्ता बच्चा भोलि पर्सि गएर हजुरलाई नै रुलाउने काम गर्छन्। त्यसै भएर सनातनी हौँ त भन्छौँ, सनातन धर्मको मूल तत्त्वलाई जान्ने कोसिस गरौँ र यस्तो व्यासपीठहरूबाट यस्तो ज्ञानहरू लिन अति आवश्यक छ। त्यसै भएर म निवेदन गर्न चाहन्छु, यो पण्डालमा केवल वृद्ध मातापिता मात्र नभएर आजकलका नौजवानहरूले पनि आउन आवश्यक छ। प्यार से बोलो। राजा परीक्षितजी महाराज जसले गर्भबाट नै भगवानलाई प्राप्त गर्नुभएको छ, गर्भमा नै महाराज परीक्षितजीले भगवानको दर्शन गर्नुभयो। महाभारतको युद्धलाई पाण्डवले जिते, कौरवले हारे।
त्यसपछि श्री सूतजी महाराज भन्नुहुन्छ, मुनियो, भगवान कृष्णजी महाराजले समस्त पाण्डवलाई के भन्नुभयो? जुन दिन जीत हासिल हुन्छ त्यो दिन शिविरमा रहनु उचित छैन, त्यसै भएर हजुरहरू यहाँबाट टाढा जानुहोला। भगवान कृष्ण स्वयं पाण्डवलाई लिएर जानुभयो। यता दुर्योधन अत्यन्त दुःखी छ, दुर्योधन रोइरहेको छ, कराइरहेको छ, यति ठुलो युद्धमा हामीले हार्यौं, पाण्डवले जिते भनेर अत्यन्त दुःखी छ। त्यसपछि त्यहाँ अश्वत्थामा पुगे। अरे महाराज, यदि हजुरले मलाई सेनापति नियुक्त गर्नुभएको भए आज हजुर रुनुहुन्न थियो, जीतलाई मनाइराख्नुहुन्थ्यो। दुर्योधन भन्दछ, अहिले पनि केही बिग्रेको छैन, गएर पाण्डवलाई मारेर आओ, तुरन्त तिलक लगाइदिएर पठाइदियो। माता द्रौपदीले आफ्ना 5 पुत्रलाई शिविरमा सुताउनु भएको छ। रात्रिको समयमा दुष्ट अश्वत्थामा गएर 5 पाण्डवका 5 पुत्रलाई मारेर ल्यायो, शिर काटेर ल्यायो। आइसकेपछि जब दुर्योधनलाई ती 5वटा शिर दियो, दुर्योधन प्रसन्न भयो, पाण्डव मरे भनेर अत्यन्त हर्षित भयो। र केही बेरमा हातमा शिर लिइसकेपछि दुर्योधनलाई थाहा भयो यो पाण्डवको होइन, पाण्डवको पुत्रको शिर हो। अत्यन्त दुःखी भयो, रुन थाल्यो, कराउन थाल्यो, तडपिन थाल्यो। अब त्यसपछि दुर्योधन भन्दछ, अब त यो वंशमा पानी दिनको लागि पनि कोही पनि जीवित रहेन। पाण्डव पुत्रलाई मारेर आयो, तुरन्त दुःखी भयो, रुँदा रुँदै उसको प्राण त्यहीँ निक्ल्यो। उता माता द्रौपदी आफ्ना 5 छोरालाई सुताएको ठाउँमा छोरालाई जगाउनको लागि बिहान जानुभएको, 5वटा छोरालाई सुताएको ठाउँमा अब एक पनि पुत्र जीवित देख्नु भएन। माता द्रौपदी अत्यन्त व्याकुल भएर रुँदै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परिताप्यमानं तदा रुदद्वाष्प कलाकुलाक्षी तां सान्त्वयन्नाः किरीटमाली तां सान्त्वयन्नाः किरीटमाली। माता द्रौपदी आज जमिनमा लड्नुभयो आफ्नो बच्चालाई सुताएको ठाउँमा, जुन ठाउँमा पाँच पाँच पुत्रलाई एकसाथ आफ्नै हातले सुताउनु भएको थिए। ती साना साना बालक अब एक पनि जीवित छैनन्। शरीर त छ लेकिन कसैको पनि शिर त्यहाँ छैन, चारैतिर रक्त बगिरहेको छ। त्यो अवस्थालाई देखेर मैया द्रौपदी व्याकुल हुनुभयो, तडपिनुभयो, रुन थाल्नुभयो, कराउन थाल्नुभयो। एउटा आमाको लागि संसारमा सबैभन्दा प्रिय यदि कोही हुन्छ भने केवल छोराछोरी हुन्छ। चारैतिर केवल शरीर मृत अवस्थामा आफ्नो सन्तानलाई देखेर द्रौपदी व्याकुल हुनुभयो। अर्जुन भगवान कृष्णलाई लिएर आउनुभयो। अर्जुनले सोध्नुहुन्छ, देवी यो अवस्था कसले गरिदियो? द्रौपदी भन्नुहुन्छ, स्वामी मलाई केही पनि थाहा छैन, रातमा आफ्नै हातले सुताएका छोराहरू एक पनि अहिले जीवित छैनन्। त्यसपछि अर्जुनजी महाराज भगवान श्री कृष्णलाई भन्नुहुन्छ, तुरन्त गएर त्यो पापीलाई खोजेर ल्याउनु पर्छ। अर्जुनले तुरन्त द्रौपदीलाई वचन दिनुभयो, देवी चिन्ता नगर्नुहोस्, जुन पापीले हाम्रो छोरालाई यसरी यहाँ मारेको छ, हजुरकै अगाडि त्यो पापीलाई ल्याएर त्यसको पनि शिर म काटिदिनेछु, चिन्ता नगर। द्रौपदी रोइराख्नु भएको छ। तुरन्त द्वारिकाधीश भगवानलाई लिएर अर्जुनजी त्यहाँबाट जानुभयो। भगवान कृष्ण जब रथ चलाएर जानुभयो, अश्वत्थामा भागिरहेको छ। अर्जुनले समाउँदछन्। भगवान भन्नुहुन्छ, मार्देऊ, तुरन्त मार्यो, यो पापी हो, यो पापीलाई तुरन्त वध गर। अर्जुन भन्नुहुन्छ, प्रभु अहिले होइन, द्रौपदीको नजदिकमा लगेर मार्नेछु। यो पापीलाई मार्ने त हो, तर द्रौपदीको सामने लिएर जान्छु और यसको पनि शिर काट्नेछु। अर्जुन अश्वत्थामालाई लिएर गए। देख्ने बित्तिकै ती द्रौपदीले भन्दछिन्, स्वामी यो व्यक्तिलाई नमार्नुहोस्। हात जोडेर करुणाको बाणीमा द्रौपदी मैया भन्नुहुन्छ, यो व्यक्तिलाई नमार्नुहोस्। किन? किनकि एक त यो गुरुपुत्र हो और यो ब्राह्मण हो, ब्राह्मणलाई मार्नु सर्वथा पाप हो, ब्रह्म हत्याको पाप हजुरलाई लाग्छ। त्यसै कारण प्रभु नमार्नुहोस्, जान दिनुहोस्, छोडिदिनुहोस्। अर्जुन भन्दछन्, यो पापीलाई छोड्न हुँदैन। भीमलाई क्रोध आयो, अर्जुन तिमी मार्छौ कि म मार्दिउँ? तुरन्त तयार भए। तब युधिष्ठिरजी भन्नुहुन्छ कि द्रौपदी देवीले जुन वाक्य बोलिरहेकी छिन्, यो वाणीलाई पालन गर्नुपर्छ, किनकि गुरुपुत्रलाई मार्नु पाप हो, ब्राह्मणलाई मार्नु सर्वथा पाप हो, ब्रह्म हत्याको पाप लाग्नेछ, ब्राह्मणलाई मार्न हुँदैन। द्रौपदीलाई हेर्नुहोस्, आज देवी द्रौपदी भन्नुहुन्छ, जुन प्रकारले पुत्रको यादमा विरहमा म आमा तडपेको छु, यदि यो व्यक्तिलाई पनि मारिदिनु भयो भने उनको आमालाई पनि मेरो समान पीडा हुन्छ। द्रौपदी मैया अर्काको दुःखलाई बुझेर पहिले नै यति उदार हृदय द्रौपदी देवी करुणाको मूर्ति हुनुहुन्छ। अन्तिममा भगवान कृष्णलाई अर्जुनले सोध्दछन्, प्रभु हजुर नै आदेश गर्नुहोस्, अब हामीले के गर्नुपर्छ? भगवान कृष्ण पर उभिनु भएको थियो। अर्जुनले सोधिसकेपछि भगवान कृष्ण भन्नुहुन्छ कि अर्जुन, म धर्मको वक्ता हुँ और म जे पनि उपदेश गर्छु केवल धर्मोचित उपदेश गर्छु। मत्तम प्रमत्तमुन्मत्तम सुप्तं बालं स्त्रियं जडं प्रपन्नं विरथं भीतं नरिपुं हन्ति धर्मवित्। भगवान भन्नुहुन्छ कहिले पनि अर्जुन सुतेको व्यक्तिलाई मार्न हुँदैन, त्यो महापाप हो। नारीलाई मार्नु महापाप हो, नारीमाथि अन्याय गर्नु, अत्याचार गर्नु यो महापाप हो। प्रपन्नं विरथं भीतं नरिपुं हन्ति धर्मवित्। यदि विपक्षमा, शत्रु पक्षमा हातमा अस्त्र शस्त्र छैन भने त्यो बेला आक्रमण गर्नु पनि पाप हो, अधर्म हो। भगवानले सम्झाउनु भयो। अरू भगवान उपदेश गर्नुहुन्छ, अर्जुन म जे बताउँदैछु त्यसलाई पालन गर्नु तिम्रो धर्म हो। ब्रह्मबन्धु बधार्हणा मयैवो भयमाम्नातं परिपाह्यनुशासनम्। ब्रह्मबन्धुर नहन्तव्य, भगवानको वाणी हो, ब्राह्मणलाई मार्नु पाप हो। यदि हजुरले ब्राह्मणको हत्या गर्नुभयो भने यो ब्रह्म हत्याको पाप चाहे हजुर जेसुकै गर्नुहोस् त्यो पाप खत्म हुनेवाला छैन। त्यही भएर जीवनमा ब्राह्मणलाई नमार्नुहोस्। ब्रह्मबन्धुर नहन्तव्य और अर्जुन आतताई बधारहण, यो व्यक्ति पापी हो, यो आतताई हो, यसलाई छोड्नु पनि पाप हो। भगवानले जब भन्नुभयो, अर्जुन विचार गर्नुहुन्छ ब्राह्मणलाई मार्नु पाप हो, आतताईलाई छोड्नु पाप हो। भगवान भन्नुहुन्छ अर्जुन मेरो आदेशको पालन गर्नु नै तिम्रो धर्म हो। अर्जुन त बीचमा फस्नुभयो। व्यक्ति एक, आदेश दो। हामीहरू भएको भए के हुन्थ्यो? हामीहरू भएको भए, साधारण मनुष्य भएको भए यस्तो परिस्थितिमा हामी निक्लन सक्दैनथ्यौँ। बडा द्वन्द्ववाला कुरा छ, बीचमा फसियो, कसरी निक्लने हामी सक्दैनथ्यौँ। त्यसको लागि मेधा, बुद्धि, प्रज्ञा होना जरुरी छ। त्यसै भएर संस्कारको कुरा मैले अहिले गरेको थिएँ, 16 संस्कारको कुरा। उपनयन संस्कार, यज्ञोपवीत संस्कार पछि बुद्धि तीव्र हुन्छ, कुशाग्र बुद्धि हुन्छ। त्यही भएर यो संस्कारको पद्धति सनातनमा छ। अर्जुन भगवानको चेला, जसले भगवान कृष्णजीलाई गुरु बनाएका छन्, तिनको बुद्धि फेल हुने त कुरै छैन। प्यार से बोलो।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।